आज म वेदको बारेमा सामान्य कुरा गर्छु। वेदको फन्डामेन्टल आधारभूत कुरा म गर्छु। वेदमा हामी के पढ्छौँ त? वेदमा के छ त? जम्मा चारवटा वेदहरू छन्। तपाई मजाले एक महिनामा चारवटै वेदलाई अध्ययन गर्न सक्नुहुन्छ र यो अध्ययन गर्नु नै पर्छ। वेद नै हाम्रो विधान हो। अब के हामी वेदलाई अरू पुस्तकहरू पढे जस्तै पढ्न सक्छौँ त? के वेदलाई हामी अरू उपन्यासहरू पढे जस्तै पढ्छौँ त? एकदमै होइन। वेदमा के छ त? वेदमा नन डिस्क्रिप्टिभ छ। जे कुरालाई वर्णन गर्न सकिँदैन त्यसको बारेमा वेदमा वर्णन छ। जे को व्याख्या गर्न सकिँदैन त्यसको व्याख्या वेदमा गरिएको छ। जे को बारेमा हामी बोल्न सक्दैनौँ त्यसको बारेमा वेदले बोलेको छ। म हेर्छु वेद र विज्ञानलाई जोड्न खोजिएको हुन्छ। थुप्रै कुराहरू भनिन्छ यहाँ कि विज्ञानको यो भागहरू वेदबाट आएको छ। यो चाहिँ एकदमै होइन। वेद र विज्ञान छुट्टै छ। विज्ञानले स्पष्टताको साथ भनेको छ कि म पदार्थको बारेमा कुरा गर्छु, म भौतिक जगतको बारेमा कुरा गर्छु। विज्ञान शरीर र मनको पहुँचसम्म छ। मनको पार चाहिँ विज्ञानले केही पनि भन्दैन, जबकि वेद चाहिँ मनको पारबाट सुरु नै हुन्छ। मनसम्म विज्ञान सकिन्छ र मनको पारबाट वेद सुरु नै हुन्छ। सारा वेद तपाईको चेतना माथि काम गर्छ, तपाईको चेतनाको उन्नयनको लागि काम गर्छ। त्यसकारण वेद र विज्ञानलाई जोड्नु भन्दा पनि यी दुटैलाई बुझ्नु आवश्यक छ। धन्यवाद। नमस्कार। सर्वमंगलम।